तिम्रो इच्छा के, आकाङ्क्षा के छ अरे? तिमीलाई चाहिँ स्विमिङ जान मन लाग्नु खास कारण के त? यति बेलाको यो जाडोमा, यो चिसो मौसममा पढ्ने मान्छे किन स्विमिङ जान मन लाग्यो त? भन, तिम्रो राय सल्लाह सुझाव के छ? अहिले स्विमिङ जाने समय हो त?
हो हो।
अनि तिम्रो स्कुलमा पढाइ कस्तो छ? तिमीलाई ल भन, यता हेर, सिधा हेर, मपट्टि हेर, मपट्टि हेर, मलाई हेर। युजल, युजल, खै तिम्रो इङ्ग्लिस अक्षर देखाऊ एकचोटि, म इङ्ग्लिस अक्षर हेर्छु अहिले। ल हेर, तिमीलाई आफ्नो अक्षर हेरेर कस्तो लागिरहेछ, कस्तो लाग्छ ल भन।
ठिकै ठिकै।
ठिकै लागिरहेछ? तिमीलाई चित्त बुझिरहेछ? तिमीलाई किताब कतिवटा छन्?
10वटा।
10वटा किताबमा मलाई 10वटा किताबको नाम भन देखाऊ, सुनाऊ त। मुखमा के हाल्यो त्यो पढ्ने बेला त्यो मुखमा के हाल्यो? मलाई 10वटा किताबको नाम भन।
म्याथ अनि कम्प्युटर, जिके,
1, 2, 3,
अनि त्यसपछि साइन्स, अनि सामाजिक, नेपाली, व्याकरण, इङ्ग्लिस, मेलोडी
4, 5, 6, 7, 8, 9,
अनि एचपी।
10। ल गुड। तिमीलाई के के छ अरू दुईवटा भन ल।
होइन, अझ दुइटा, नेवारी
11,
अनि ह्यान्ड राइटिङ।
ह्यान्ड राइटिङ 12। ल 12वटा किताब बुकहरूमध्ये तिमीलाई सबैभन्दा बढी आउने, तिमीलाई आउने बुक चाहिँ कुन हो त? सजिलो सजिलो सब्जेक्ट कुन हो तिम्रो लागि?
मेरो लागि
सजिलो कुनै पनि छैन होइन, हो कि नै? तिम्रो नाम के हो? नाम भनिदेऊ।
युजल भण्डारी।
युजल भण्डारी। तिमी कति कक्षामा पढ्छौ?
5।
5 कक्षामा। तिम्रो स्कुलको नाम के हो?
Kids learning
kids learning मात्रै? यो कुन ठाउँमा छ त?
school, माछा पोखरी।
माछा पोखरीमा।
अनि हाम्रो अर्को नाम पनि आयो नि नयाँ, काठमाडौँ लोक शिक्षा स्कुल।
नयाँ नाम के आएको छ तिम्रो स्कुलको? लोक शिक्षा स्कुल भनेर नयाँ अहिले स्कुलको नाम फेरिएको छ हो। र तिम्रो स्टुडेन्ट, तिम्रो क्लासमा कतिजना विद्यार्थीहरू छन्?
कलेजको नाम हो।
कति छन् स्टुडेन्टहरू?
38।
38। तिमी कुन सेक्सनमा पढ्छौ?
एटलान्टिक।
एटलान्टिकमा।
एटलान्टिकमै 38 छ।
एटलान्टिकमा 38 मध्ये जेन्ट्स कति छन्, लेडिज कति छन्? बोइज कति र गर्ल्स कति छन् त? थाहा छैन, कण्ठ छैन। तिमी चाहिँ त्यहाँ स्कुलमा जान लाग्यो कति महिना भयो?
अनि वैशाख, जेठ, असार, साउन, भदौ, असोज, 6 महिना।
6 महिना। 6 महिनासम्म 38जना तिम्रो स्टुडेन्ट छ भनेपछि, तिम्रो क्लासमा 38जना स्टुडेन्ट छ भनेपछि तिमीलाई मेरो क्लासमा बोय कति छ, गर्ल्स कति छ भन्ने थाहा छैन? तिमीलाई कतिजना साथीको नाम आउँछ भन? बोयहरू कतिको बोयहरू तिमीलाई?
बै आरब अनि अनमोल कोन्च्याङ अनि एरन, कृतन, सुप्रिम,
1, 2, 4, 5, 6,
राम, लक्ष्मण,
7, 8,
अविरल,
9,
रेमन, रोहित, अन्जन, अयुब
10, 11, 12, 13,
अनि
13, 14, 15।
प्रोसेस, प्रवीण, एकछिन,
ल 15जना जेन्ट्सको नाम आयो भनेपछि लेडिजको नाम कतिजना आउँछ ल भन?
लेडिज सरुणा, इसिका अनि उषा,
1, 2, 3, सुसिका 4, रुबिना 5, 6, 6।
अनि सामाजिक अनि छ होइन,
मुखा मुखा। र तिम्रो सबभन्दा मिल्ने साथीको नाम के हो?
अनि
बोइजको भन अनि गर्ल्सको भन।
सुप्रिम र आरव।
अनि लेडिजमा कोही पनि छैन तिमीसँग मिल्ने?
तिमीले पढाउने टिचर को कसको नाम, कसको टिचरको नाम आउँछ तिमीलाई? म्याथ टिचरको नाम के हो?
किरण सर।
किरण। त्यस पछाडि साइन्सको?
साइन्सको प्रशान्त सर।
नेपाली।
नेपाली के थियो त्यो नाम?
तिमीलाई सरले इन्ट्रो आफ्नो परिचय दिनुभएको छैन? मेरो नाम यो हो, म यति यो हो, यो पढ्दा केही दिनुभएको छैन?
छन्।
भन नि त के।
मेरो नाम युजल भण्डारी हो। म कक्षा 5मा पढ्छु। अनि मेरो स्कुलको नाम किड्स लर्निङ स्कुल हो।
यो कुराहरू भनिरहँदा पढिरहँदाखेरि तिमीलाई आफ्नो स्कुल कस्तो लागिरहेछ? त्यहाँको वातावरण, इन्भाइरोमेन्ट, त्यहाँको वातावरण कस्तो छ? त्यहाँको तिमीलाई पढाउने शैलीहरू, सरहरूको शैली कस्तो छ त?
राम्रो छ।
त्यहाँ पढाइमा तिमीलाई कतिको चित्त बुझिया छ, कतिको राम्रो लागेको छ, कतिको राम्रो लागेको छैन? कुन सरले चाहिँ राम्रो पढाउनुहुन्छ, कसले चाहिँ उ गर्नुहुन्छ, गाली गर्नुहुन्छ, को के जस्तो लागेको छ तिमीलाई? त्यो स्कुलमा पढ्न पाउँदाखेरि तिमीलाई खुसी लागेको छ कि म बेकारमा पढ्न आएछु जस्तो लागेको छ कि के छ?
एउटा सर छैन, थर्काउन चाहिँ थर्काउँछन्, गाली चाहिँ गर्दैनन्।
के नामको सर हो?
Prashant sir, science sir.
Prashant sir science पढाउनुहुन्छ। उहाँले तिमीलाई कतिको बुझाएर पढाउनुहुन्छ, कति के छ उहाँको सब्जेक्टमा तिमी कतिको ट्यालेन्ट छौ?
राम्रै। ठिक ठिकै छु।
तिमीलाई सबभन्दा मलाई कमजोर लागेको सब्जेक्ट यो हो, यो सब्जेक्टमा चाहिँ मलाई राम्रोसँग पढाइदियो हुन्थ्यो भन्ने केही छ?
कमजोर
तिम्रोलाई चाहिँ नआउने मेरो सब्जेक्ट चाहिँ मलाई एसपी तिमीलाई कमजोर हो।
एचपी अलिक कमजोरी। अनि सामाजिक अलिअलि आउँदैन त्यो नि। अरू कम्प्युटर
कम्प्युटर, यो तिनवटा सब्जेक्टमा चाहिँ तिमी एकदम कमजोरै हो।
अलिअलि
यो तिनवटा सब्जेक्टहरू तिम्रो कम्प्युटर, सामाजिक र अर्को कुन अरे कम्प्युटर, सामाजिक अनि साइन्स, यो अनि
कम्प्युटर अनि साइन्स। ए साइन्स होइन, एचपी।
एचपी। यो सब्जेक्टको सर म्यामहरूले तिमीलाई राम्रोसँग पढाउनु हुन्न कि तिमीले नबुझेको हो कि पढाएको उहाँहरूले पढाएको नबुझेको हो कि क्लासमा आएर होमवर्कहरू चेक गर्ने, तिमीहरूलाई होमवर्क नदिने, के गर्नु भएको छ?
मैले चाहिँ अलि नबुझे।
नबुझे। सर म्यामले चाहिँ राम्रोसँग पढाउनु भएको छ होइन? अनि तिमीले त्यति बेला पढाइरहँदाखेरि ध्यान कहाँ दिएछौ त हेर? होमवर्कहरू चेक हुन्छ कि हुँदैन?
हुन्छन्।
हुन्छ। अनि तिमीले त्यति बेला तिमीलाई पढाउन आफूलाई कमजोर भएपछि म्याम मैले बुझिनँ, सर मैले बुझिनँ भन्ने गरेको छ कि छैन?
छु
नबुझेको कुराहरू सरहरूले फेरि डब्ल्याएर भनिदिनुहुन्छ, फेरि दोहोऱ्याएर भन्ने गर्नुभएको छ कि छैन?
छन्।
भन्नुभएको छ। त्यसरी भन्दाखेरि पनि तिमीले किन बुझेनौ त? तिम्रो सबभन्दा बढी ध्यान केमा जान्छ? घरमै बस्न पाए हुन्थ्यो, स्कुल जान नपाए हुन्थ्यो जस्तो लाग्छ कि मोबाइल खेलाइरहन मन लाग्छ कि होइन? तिम्रो चाहिँ स्कुलमा गएर चाहिँ बढी खेल्न ध्यान लाग्छ कि के चाहिँ लाग्छ त? के छ तिम्रो इच्छा ल भन। कतै बाबा मम्मीहरूले चाहिँ हामी बाबा मम्मीहरू गलत भएर चाहिँ तिमीलाई पढ्नमा अलिकति कमजोर भयो कि हामीले पढाउन नपाएर चाहिँ तिमी अलिक कमजोर भयो कि ती सब्जेक्टहरूमा? तिमीलाई के लाग्छ भन नि त? कुनै ट्युसन लिन पाए हुन्थ्यो या बाबा मम्मीले घरमा पढाइदिएदेखि म चाहिँ अलिकति जान्ने हुन्थ्यो कि स्कुलको मात्रै पढाइ भएन भन्ने अब तिम्रो धारणा हुन्छ होला नि त, सोच होला नि त। तिमी त अब 5 क्लासमा पढ्ने मान्छे हो कि नै? अब त बुझ्ने भइसक्यौ तिमी होइन? तिम्रो इच्छा के छ, सोच के छ, मनमा के विचार आएको छ? मलाई चाहिँ घरबाट अलिकति फोकस, पढाइमा फोकस गर्दै हुन्थ्यो होइन, या ट्युसन राख्दै हुन्थ्यो, या स्कुलमै म ट्युसन पढ्न पाए हुन्थ्यो, या फलानु सरले चाहिँ मलाई राम्रोसँग पढाइदेखि हुन्थ्यो भन्ने तिम्रो सोच होला नि त। के छ तिम्रो सोच?
स्कुलमा ट्युसन।
स्कुलमा ट्युसन हो, स्कुलमा ट्युसन पढ्न पायो भने तिमी खुसी हुन्छौ। अब यो सब्जेक्टहरूमा तिमी अगाडि बढ्न सक्छौ होइन?
स्कुलमा त सबै क्लासको मिसाएर पढाउनु होइन।
सबै क्लासको कोचिङ जस्तो पढाउने हो त्यहाँ, ठिक छ? ल ठिक छ, यो कुरा पनि म त्यहाँ तिम्रो स्कुलमा राखौँला भोलि गएर होइन, तिम्रो उ गरौँला। भनेपछि तिमीलाई मुख्य समस्या भनेको घरमा बाबा मम्मीले पढाउँदा होस्टेल हालिदिनु?
ट्युसनमा त होस्टेल हालिदिनु।
होस्टेलमा किन बुवा मम्मीसँग बस्न मन लागेन तिमीलाई?
होइन नि हाँस्ने।
अनि होस्टेलमा त त्यस्तो के हुन्छ र? होस्टेल हाल्ने भए त हाम्रो अफिस छ नि त, हाम्रो अफिसमा गएर बस्न सक्छौ तिमी। होस्टेल बस्न मन लागेछ?
एक दिन।
होइन, एक दिन नै हुँदैन, एक दिन बस्नु त त्यो भएन। तिमीलाई होस्टेलमा पढ्न मन लागेछ, होस्टेल बसेर पढ्न पाएदेखि बाबा म अलि सुध्रिन्थेँ, अलिकति राम्रो मलाई धेरै पढ्न आउँथ्यो कि, मैले पढाइलाई अलिकति टाइम दिन सक्थेँ कि जस्तो लाग्छ भने तिमीलाई अब आउने नेक्स्ट उसबाट हामीले तिमीलाई होस्टेलै राखौँला, त्यो ठुलो भएन। कसरी हुन्छ, तिमीले पढ्नु पऱ्यो, तिमी कसरी हुन्छ राम्रो हुनु पऱ्यो, तिमी सफल हुनु पऱ्यो क्या। तिम्रो खुसी नै हाम्रो खुसी हो। अब हाम्रो खुसीको लागि, तिम्रो खुसीको लागि हामी जे पनि गर्न तयार छौँ, हो कि होइन? अब तिम्रो खुसीको लागि, अब हाम्रो खुसीको लागि तिमी केही गर्ने कि नगर्ने त? ल भन, तिमीलाई होस्टेलको इच्छा हो?
गर्ने। होइन।
होस्टेलमै बस्छु बाबा, मलाई अलिकति पढ्ने टाइम पुगेको छैन, म होस्टेलमा बसेर पढ्छु भन्ने तिम्रो जिज्ञासा छ भनेदेखि भन, हामी चाहिँ म होस्टेलमै लगेर राखिदिउँला, होइन? होस्टेलमै लगेर पढ्न पाउँछौ तिमीले। होइन, म चाहिँ अब बिहान बेलुका म बाबा मम्मीसँग बस्छु, म दिउँसो स्कुल जान्छु, स्कुलमा राम्रोसँग पढ्छु, मेहनत गर्छु, आजदेखि अब मोबाइल हेर्दिनँ, कुनै कुराहरूमा दायाँ बायाँ गर्दिनँ, म आफ्नो किताब बुकहरूमा नै ध्यान दिन्छु, स्कुलमा गएर राम्रोसँग पढ्छु भन्ने लाग्छ भनेदेखि होस्टेल किन जानु, हो कि होइन? जसरी पनि तिमीले पढ्नै पर्छ, हो कि होइन? स्कुल जानै पर्छ, पढ्नै पर्छ, नपढिकन सुखै छैन, छ त? अनि त्यो भएर अब आफूलाई नपढी नहुने भएपछि, दुःख नगरी नहुने भएपछि किन चाहिँ तिमी पढ्न चाहिँ गाह्रो मान्ने, घरमा आएर पनि त्यति ध्यान नदिने, किन त भन त? अब यही कुराहरू तिमीले दोहोऱ्यायौ भनेदेखि त राम्रो हुँदैन नि त। अब त हामी गलत बाटोमा लाग्यौँ होइन, हामी चाहिँ उ गऱ्यौँ भने तिमीले सम्झाउनु पर्ने हो, तिमीले बुझाउनु पर्छ, हामीलाई तिमीले सम्झाउने बेला भएन त अब, हो कि होइन? हामी तिमीमाथि त हाम्रो त ठुलो आश छ, विश्वास छ, भरोसा छ। होइन भन, के गर्ने अब? आजदेखि तिमीले मोबाइलहरू नहेर्ने, पढाइमा मात्रै ध्यान दिने कि नदिने भन? तिम्रो समस्या केही छ भने तिमीले बकाइदा मैले भिडियो रेकर्ड गरेको छु, भन मलाई यो समस्याले गर्दाखेरि चाहिँ मलाई पढ्न मन लागेन, मेरो लागि यति गरिदिनु बाबा अनि म पढ्छु भन नि त ल। के छ भन ल युजन, के छ तिम्रो समस्या, के छ? केही छ भने भन ल। ल आजबाट मोबाइल नचलाउने होइन त, पढाइमा ध्यान दिने होइन, हो कि होइन? हो, यो भिडियो तिम्रो सरहरूले पनि हेर्नुहुन्छ है, तिम्रो म के अरे किड्स लर्निङ स्कुलको सरहरूलाई पनि ट्याग गरेर म राखिदिन्छु फेसबुकमा, युट्युबमा होइन, उहाँहरूलाई पनि सेयर गरिदिन्छु। भनेर तिम्रो इच्छा के छ? अबदेखि ध्यान दिएर पढ्ने हो? हो? ल म कानसम्म एकचोटि बाबा म अब राम्रोसँग पढ्छु भनेर ल भन, ल कानसम्म स्टार्ट।
बाबा अबदेखि म मोबाइल हेर्दिनँ, पढाइतिर मात्र ध्यान दिन्छु। अब कहिलेकाहीँ मात्र हेऱ्यो भने ल सरी।
गुड, ल thank you. अब आजबाट लो तिमीले तिम्रो खुसी अरू केही छ? बाबा मम्मीले मेरो इच्छा यो पुरा गर्दै हुन्थ्यो भने केही छ? तिम्रो चाहना केही छ? अहिलेसम्म हामीले सबै पुरा गरे, तिमीले भनेको कुराहरू हामीले केही नानी नास्ति केही भनेको छ? छैन भनेदेखि अब तिमीले पनि पढाइमा राम्रोसँग ध्यान दिने, राम्रोसँग पढ्ने, तिमी जे भन्छौ हामी त्यो गरिदिन्छौँ, तिम्रो जे समस्या छ हामीलाई भन्न सक्छौ है। ल thank you. अहिले चाहिँ मेरो युजल छोरो क्लास 5 मा पढिरहेको थियो, मैले चाहिँ उसको स्कुलको बारेमा र उसको व्यक्तिगत उसको बारेमा चाहिँ बुझ्न खोजेँ। बुझ्न खोज्दाखेरि अब त के भयो भने कतिपय कमी कमजोरीहरू हामीबाट पनि हुन्छ, ऊबाट मात्रै होइन, हामीबाट पनि भइरहेको हुन्छ। त्यही भएर केही छ कि मनमा त्यस्तो भनेर चाहिँ मैले बुझ्न खोजेँ हो, त्यहाँ बुझ्न खोजेँ मैले। उसले अब त्यस्तो केही पनि छैन, अब मोबाइलहरू भयो यताउता म अलिक कमै मात्रामा हेर्छु, चलाउँदिनँ, पढाइलाई ध्यान दिन्छु, फोकस गर्छु भनेर अलिअलि कुनै पनि विषयमा अलिकति कमजोर छ होइन। अरू समग्रमा हेर्दाखेरि पहिलाको जुन सुरुवाती अवस्थामा हेर्नुभन्दा र अहिलेमा चाहिँ अलिकति केही सुधार भएको छ, नभएको त होइन। र यसलाई पनि अझ राम्रो निखारियोस्, भनेर हिसाबले चाहिँ मैले उसकै अगाडि उसैलाई राखेर न केही समस्याहरू थियो कि भनेर मैले यो भिडियो बनाएर चाहिँ मैले यहाँ युट्युबमा हालिदिएको छु। कस्तो लाग्छ तपाईँहरूलाई होइन, यो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला। र आफ्नो बच्चाहरूलाई धेरै टर्चर दिनु, धेरै उ गर्नु पनि त्यति उचित हुँदैन, किन अब अहिलेको जमानामा उनीहरूले आफ्नो तरिकाले पढिरहेछन्, बुझिरहेछन्। त्यही भएर मैले त्यति टर्चर दिन खोजेर उसलाई चाहिँ तनाव दिन खोजेको पनि होइन, तर उसको इच्छा मनबाट केही छ कि भनेर मात्रै मैले यो भिडियो बनाएर बनाउन खोजेको। उसलाई पनि सम्झना राखोस्, पछिल्लो समयमा हेर्न सकोस्, उसले पनि मेरो बाबाले मलाई यसरी चाहिँ उ गरेर पढाइरहनु भएको थियो भन्ने कुराहरू उसलाई पनि याद होस् भनेर मैले यो भिडियो बनाएको छु। कस्तो लाग्छ? Thank you. केही छ कान्छो तिम्रो अन्तिममा भन्नुपर्ने? केही तिम्रो मनमा लागेको कुरो, बाबा यसलाई चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने केही छ? छैन? यो भिडियो मैले युट्युबमा हाल्दा हुन्छ? ल, मैले यो भिडियो युट्युबमा हालिदिएँ, सबैजनाले हेर्नुहोला। कस्तो छ तपाईँहरूको बच्चा, केही छ उनीहरूको समस्याहरू बुझिदिनु होला। बाबा आमा भइसके पछाडि बच्चा भएर मात्रै हुँदैन, उनीहरूको इच्छा पनि बुझिदिनुपर्छ। ऊ कति स्कुलमा अब आवश्यकताहरू उनीहरूको होला, कुनै कति आवश्यकताले गर्दाखेरि पढ्न नपाएको, घरायसी समस्याहरूले गर्दाखेरि बाबाआमाले पनि बुझिदिनु पर्ने हुन्छ। त्यही भएर न कतै कमी कमजोरी हामीबाट भयो कि भनेर मैले छोरालाई सोधेर चाहिँ एउटा भिडियो बनाएर राखिदिएको छु। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you.